ताली ताली ताली।
नयाँ म्युजिक भिडियो आउँदैछ, सपोर्ट गर्नु होला है। जवानी फर्केर आ।
मलाई बाँच्नु पनि यस्तो यस्तो।
गवारसँग भन न।
मलासँग बोल्नै मन छैन।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि अनि आज चाहिँ घाममा बसेर हामी भ्लग स्टार्ट गरिरहेको छौँ।
सन्चै
एकदमै यो चर्को घाममा भ्लग स्टार्ट गरिरहेको छौँ। आज चाहिँ घाम एकदमै बढी लागिरहेको छ। अनि हिजो चाहिँ हामी लाउरे बनेर पुरै लाउरेको सुटिङ गरियो, म, रोशन अनि दाईहरू सबैजना मिलेर। अनि लाउरेको आर्मी ब्यारेकको दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने दाईहरूले गर्दा चाहिँ हामीले त्यहाँ सुटिङ गर्ने एउटा अपर्च्युनिटी पायौँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि अब चाहिँ हाम्रो म्युजिक भिडियो लगभग सकिन लागिसकेको छ। अब चाहिँ हाम्रो लास्ट पार्टहरू धेरै छ, तर भोलि हुन्छ सुटिङ चाहिँ, आज हुँदैन। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो परिवार राम्रो राम्रै भएर बसेको छन्। अनि आज व्रत बस्नु भएन?
बसेको हो।
ए, बस्नुभयो? ए, ल ठिक छ। अनि आज चाहिँ उहाँहरू व्रत बस्छु भनेर बिहानै उठेर नुहाइधुवाइ गर्नुभएछ, तर जानु भएन चाहिँ के लास्ट।
किन जाने हो, मन्दिर गएको हामी।
कति बेला जानुभयो?
यस्तो बाहिरको मन्दिर भन्दा घरको मन्दिरलाई पुजेको राम्रो हुन्छ।
जाउनुहुन्छ? ए हो र, अबदेखि नजानु है।
अनि बेलुका
सो म जाँदा त पुरै मन्दिरमा पुरा आरती गरेको छमछम देखाउँथ्यो। म आएपछि त मेरो त वास्तै छैन है। हुन त नि त बिरामी भएको कारणले गर्दाखेरि पनि अहिले मन्दिर नगएको हो, त्यो भएर चाहिँ अब पछि सन्चो भएपछि आफ्नो ज्यान राम्रो भएपछि बल्ल बिहान नउठेर हो?
यस्तो उठेर
7 बजे त बल्ल उठेको।
अनि ल जति बेला उठेर गयो नि हुन्न, जति बेला उठेर गयो नि हुन्न।
एलेक्सलाई स्कुल पुऱ्याउनु पर्यो, नानीलाई लिएर जानु पर्यो, त्यही कामले आज हामी नगएको।
सुन्नु न, सबैको बच्चाहरू हुन्छ नि, यिनी त हे गरेर आउँछन् भनेर।
हेर्न त खुट्टामा।
अनि आज चाहिँ हामी जाँदैछौँ सोल्टीको रेस्टुरेन्ट पनि। सोल्टीको रेस्टुरेन्टबाट पनि हामीलाई इन्भाइट आएको छ। उसले चाहिँ नयाँ नयाँ बिजनेस गरिरहेको छ। त्यो बिजनेस चाहिँ उसले अब भनौँ न के अरे मेरोमा आउनु पऱ्यो, तपाईँहरूले पनि खानासाना खानु पऱ्यो, के कस्तो छ भनेर चाहिँ बोलाउनु भएको छ। अनि हाम्रो म्युजिक भिडियो होल टिमलाई नै बोलाउनु भएको छ। सो एकदमै रमाइलो हुनेवाला छ आज चाहिँ, एकदमै मजा फन हुनेवाला छ। अनि आज सबै फ्यामिली मिलेर धेरै दिनपछि बाहिर निस्किँदैछौँ। अब भिडियो अनि भ्लग अनि म्युजिक भिडियो त्यसले गर्दाखेरि पनि एकदमै बिजी सेड्युल भएको कारणले गर्दाखेरि चाहिँ त्यति परिवारलाई टाइम दिन पाएको थिइनँ। अब चाहिँ परिवारसँग घुम्दै रमाइलो गर्दै जाने भन्ने छौँ। अनि हजुरको बुढा खोइ त?
कसको? ए नहुन जानु।
नहुन जानुभयो? व्रत बस्नुभयो?
नुहाउनु नि हुँदैन भने।
व्रत बस्नुभयो आज चाहिँ?
होइन, अरूको बुढा दिनमा 5 चोटि नुहाएर मेरो छोराले महिना एकचोटि नुहाएको चाहिँ राम्रो छ नि त।
बगान भन। यस।
होइन, फेरि दाइले पासपोर्ट साइज चाहिँ सधैँ नुहाउनुहुन्छ।
त्यतिको त नुहाउनै पर्छ। सो त्यही हो गाइस।
पासपोर्ट साइज नुहाउनु पर्छ भनेर।
अब यस्तो पासपोर्ट साइज नुहाउनुको कारण के हो भने जति छिटो हुन्छ। हो र?
आजकल यस्तो भन्छ, सानो नुहाउन जाऊँ न भने नि पासपोर्ट साइज एक वर्षमा घट्यो यो चाहिँ।
सन्तोषको
भर्खर लगाएको।
कस्तो
अब चाहिँ हाम्रो यहाँ ए हुन्न क्या।
आउँदैन पहिलो।
सो त्यही हो गाइज। अनि आज चाहिँ हाम्रो बिजनेसमा नयाँ नयाँ उत्पादनहरू पनि भइरहेको छ। उत्पादनको हजुरहरूलाई देखाउँछु फेरि। ए हाम्रो बिजनेस चाहिँ एकदमै राम्रोसँग ग्रो अप भएको छ।
ग्रो अप भनेको हो त्यस्तो हो के?
कस्तो रहेछ यो त, बढ्न लागिसकेको थियो नि त यो।
लाउनु नि त।
एउटा काँक्रो चोर्दियो।
सो त्यही हो गाइज। अनि अर्को हाम्रो बिजनेसमा एकदमै राम्रोसँग फलिरहेको क्या यहाँ पनि। यो त उ त हुन्छ म माटोले कुहिन्छ यहाँको त, त्यहाँको बरु कुहिन्न थियो, यहाँको त कुहिन्छ यो।
यो चाहिँ लोकल रहेछ कि, हेर कस्तो राम्रो।
के लोकल र विकासी भन्ने यसै थाहा हुन्छ क्या, यो लोकल हो क्या प्योर। सो त्यो गाइज दुईटा काँक्रो चाहिँ फलिसकेको छ। कानी टाउकोमा लायो मेरो मैयाले टाउकोमा लायो।
खोला यो यत्रो हुन लाग्यो।
सो त्यो गाइज अनि दुईटा काँक्रो चाहिँ फलिसकेको छ। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ अर्को व्यापार। ए सर यति धेरै आँखा के फर्सीको मुन्टा चाहिँ। सो त्यही हो गाइज, अब चाहिँ चट्टपारामा खानासाना खाएर अब यो व्रत बस्ने बेला अरू केही पाइनँ। अनि लास्टमा चाहिँ अब जेसुकै होस् तर मेरो परिवारलाई चाहिँ म काँक्रो खुवाउँछु भने रात चाहिँ मैले काँक्रो काटेर चट्ट हेर्न यहाँ दुईवटा टिपेर जबरजस्ती मम्मीको रेसिपीमा मैले टिपेर चट्ट यसरी काटेको छु। मेरो अचार खै?
तपाईँको त
यो चाहिँ मलाई अचार हो, देख्न सक्नुहुन्छ। अनि यिनीहरूलाई चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ काँक्रो मैले यस्तै स्ल्यास स्ल्यास काटेको छु।
बसेको दिन हजुरले काँक्रो खुवाउनु लाउनु भएको?
हजुर।
नुन पनि हो कि?
हजुर, नुन त होइन, हजुर काँक्रो मात्र। ल एउटा लिनुहोस् त तपाईँले पनि।
केरा स्याउ लिन जान अल्छी लाएर चाहिँ काँक्रो ल्याएर दिनुभएको।
उहाँलाई फेरि लिनुहोस् भन्नै पर्दैन।
उठा भाउजू लुकाइसक्नु।
यस्तो बेमार नजिक्नुहोस् न, तितो ह कसम।
यतापट्टिको।
मेरोमा त
यो त मिठो
चामै
सबैतिरै राख्नु।
तर्को मुखमा पानी आउँछ भने नसोच्ने हो। बोक्रा तितो रहेछ।
लोकल काँक्रो लोकल हो क्या।
केजीको जम्मा 300 रुपियाँ।
आधी केजी थियो नि त मम्मी है, थियो है। एकदमै मिठो यहाँको हाम्रो चाहिँ लोकल काँक्रो। तपाईँहरूलाई म मेरो घर कुनै दिन सब्सक्राइबरहरू आउनु भने चाहिँ खुवाउँछु, कस्तो पाकेछ भने है। अलराइट गाइज, अब चाहिँ नितुले मम्मीलाई गिफ्ट ल्याइदिएको छ अरे। के गिफ्ट हो भन्ने त्यो मलाई अहिलेसम्म थाहा छैन। सो गिफ्ट चाहिँ हेरौँ है। अब के गिफ्ट ल्याइदिएको छ त? खोइ त हात दौड न। ल च्याप्टर बाह्रमा मम्मीले ए दरा चाहिँ हाम्रो दरा चाहिँ अलिक लुज छ कि, अलि अगाडिबाट देखाइदिनुहोस् त।
ओके ल।
झ्याउला लाउने यिनीहरू त को त अरे हो यो त।
कस्तो धकालेको हो र?
ए, साथै गयो नानीको चाहिँ। ल ल ल, अब चाहिँ दियो, अब चाहिँ दियो, ल।
साँच्चीको मम्मीलाई त्यस्तो होइन अब त्यति गरेर होला नि यिनीहरूले अब। खै छोरा त छोरा।
ल ताली।
बधाई छ।
के हो त नि
नयाँ गिफ्ट।
म्याक्सी हो मम्मी, म्याक्सी।
म्याक्सी?
म्याक्सी।
कस्तो म्याक्सी दिएको त नि मलाई? रियाक्सन त बच्चा पाउने मान्छे लाउनु भयो म्याक्सी त।
ओहो।
झलल्ल अब त रजनी।
यो के मर्निकालाई हरियो काँक्रो भनेको त के
अब स्ट्यान्डर्ड बनेर हिँड्ने।
ल, कस्तो मर्निमा हरियो काँक्रो बनाएको?
कस्तो राम्रो
होइन, खासै स्ट्यान्डर्ड बन्दा चाहिँ होइन, मलाई थाहा पाइसक्यो।
अर्को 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 चाहिँ को?
अर्को चाहिँ
यो चाहिँ मैले मोटी बहिनीले मैले एउटा जुत्ता किन्दै थिएँ, यो जुत्ता।
किन
अनि त्यो बेला चाहिँ अब एउटा मैले पनि दिन थियो नि त बिचरा। लक्ष्मीलाई चाहिँ अस्ति दिएँ मैले, अब मोटीलाई चाहिँ एउटा दिउँ न त भनेर चाहिँ यो
ल, म यसो गरेर नि त धन्यवाद।
होइन यत्रो यो मोटीको चाहिँ।
ठुलो हुन्छ के यो ओभर साइजको भएर।
लाउ त दुइटैले हेरौँ, लाउ त दुइटैले हेरौँ। यिनीहरूले लाउँछन्, हामी हेर्नु पऱ्यो कस्तो देखिँदो रहेछ। मम्मी लाउनु है, हार मम्मीले यो उमेरमा यस्तो लाउँदा कस्तो देखिन्छ
यो उमेर हो, बर्दाघाटको
मम्मी र म यस्तो डिल भएको सुन न, मम्मी र म एक दिन यो लगाएर पार्टी गर्न जाने।
हो र? हो?
लाउनु भयो, मैले लाउँछु त।
ल ल ल हेरौँ न त, हेरौँ। अनि उत्तम सर के छ? आज सन्चै हुन्छ? मम्मीलाई के कस्तो देखियो भनेर चाहिँ हामी हेर्न जाँदैछौँ। अब क्यामेराम्यान चाहिँ पछाडि हुनुहुन्छ। अनि कस्तो देखियो होला त मेरो मम्मीलाई? ल हेरौँ त। ओहो के हो यो? कस्तो छ यो?
यो मुख हेर, पैसा झिक पहिला, पैसा झिक, पैसा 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 पैसा।
वाह, ल ल ल तिमीहरू म घुमौँ न त। जवानी फर्केर आयो मेरो।
भन्छु मम्मी पहिला पहिला यस्तै हुनुहुँदो रहेछ है।
को म?
ल हेरौँ त कति राम्री देखेको। ल बढी वर्ष त आउँछ मोटो मोटो दुईजना हेरौँ। ल मोटो मोटो है, यहाँ देख्न सक्नुहुन्छ। कसलाई राम्रो देखेछ उहाँले पनि हेर्ले जजमेन्ट हो मेरो नि हो भन्छ। ठिकै छ, जजमेन्ट त म पनि गरिहाल्छु। ल एकछिन एकछिन। Hello hello. So guys मम्मीलाई चाहिँ कस्तो देखियो कमेन्ट गर्नु होला। आज चाहिँ एकदमै राम्रै हुनुभएको छ चिची च्याप्टर। अब पहिलोचोटि जे होस् मम्मीलाई चाहिँ यसरी देखेको मैले चाहिँ पहिलोचोटि है, धेरै पछि। पहिला जिङको पार्टीमा त देखियो उमेरमै, तर यसमा चाहिँ मैले पहिलोचोटि देखेको। तर एकदमै राम्रो झललल बलिरह अन्त नि है। ल तपाईँहरूलाई म अब एकछिनमा भेट्छु है त। गाइज म चाहिँ उत्तम दाईलाई एउटा चिज देखाउन जाँदैछु क्या। मैले होइन जिन्दगीमा अनएक्सपेक्टेड हिजो मैले राति कहाँबाट यो भिडियो मेरो आयो हेर्नु होइन। पहिला सुरु चाहिँ तपाईँहरूलाई म देखाउन चाहेँ थोरै है। यो हेर्नु है। यो चिन्नुभयो? यो मान्छेलाई? अनि अर्को देखाउँछु है मैले, रोकिँदै। अर्को चाहिँ मैले के देखाउनु खोजेको भन्दा मैले जिन्दगीमा एक्सपेक्ट गरेको थिइनँ कि होइन यो भिडियो उत्तम दाईको भनेर मैले एक्सपेक्ट गरेको थिइनँ क्या। भगवान कसम मेरो जिन्दगीमा मैले एक्सपेक्ट गरेको थिइनँ क्या।
लास्टको र अनि सुरुको चाहिँ मैले पनि एक्सपेक्ट
मैले एक्सपेक्ट गरेको थिइनँ होइन।
म त्यो
मेरो लभ पर्दाखेरिको भगवान कसम यस्तो के मेरो लभ पर्दाखेरिको फेभरेट कपाल हो क्या मम्मी कसम के मैले निकै पढाउँथेँ क्या।
ठ्याक्क भाइरल भएको
तपाईँहरू भन्दा चाहिँ थाहा छैन त्यो भिडियो चाहिँ
यो भिडियोबाट चाहिँ मलाई डेन्जर मन पर्यो दाइको भिडियो होइन। मलाई थाहा थिएन कि यो भिडियो दाइको भनेर के। ए मेरो फेभरेट कपाल भगवान कसम मलाई थाहा थिएन।
अनि एउटा भिडियो यो ट्रेनमा आएको थियो क्या, यो यहाँ हेर्नु है, यो यहाँ देखाइदिनु यता हेर्नु है, यो हो यो।
हो यो तपाईँहरूलाई पनि थाहा होला।
लप्पर त छुट्दा
सो गाइज, मैले यो जिन्दगीमा सोचेको थिइनँ कि यो मान्छे मसँग छन् होइन। हिजो मलाई के भने एकछिन टिकटक हेरेँ म, आयो ट्याक्क अगाडि, अनि जान्न त तल हेरौँ भनेको त यस्तो तल गएको त हिँडेको आउँछ त्यहाँ। पछि त म त एकछिन त त्यो हुन्छ नि औडा भयो कि यति पातलो रहेछन्, पहिला फेरि हान्दै रहेछन् सिकाउने है दुईजना। अनि ट्याक्क म चाहिँ चिनिहालेँ। आमामा ल यो कपाल चाहिँ पहिला को कोलाई मनपर्छ एकचोटि कमेन्ट गरौँ, को कोले हेर्नु भएको छ हेर्नु भएको छैन, हेरेको चाहिँ कमेन्ट गर्नु है जति पनि हुनुहुन्छ। मैले सोचेको थिइनँ कि खुसी लाग्यो है हजुरलाई भेट्यो, होइन भेटियो खुसी लाग्यो कि।
पागल मलाई फेरि खुसी लाग्यो भेटेर।
सो गाइज, अब चाहिँ हामीले हाम्रो लागि रोटी बनाउन लगाएको, अनि दाईलाई चाहिँ खाना छ नि त, अन्त भएर अब हामी त फेरि भोकै बस्ने कुरा भएन, मतलब त्यस्तो भनेर फेरि रोटी त खान्छौँ नि त हामीले, होइन हो कि नै?
यस्तो हो, अब ऊ पनि बिरामी छ अलिअलि। म त
बिरामी भनेर त्यस्तो सिकिस्तै बिरामी त होइन, जस औषधि खाइरह, त्यो औषधिले चाहिँ बेसी नै घुमाउँछ कि, अनि उसलाई पनि त्यस्तै भएको
खालको ग्यास हो, उम्लिहाल्नु पर्ने। अनि म चाहिँ अलिअलि बिरामी छु, अनि अब औषधिहरू खाइरहनु पर्छ, अनि खाली पेटमा औषधिहरू खानु हुँदैन नि त। सो त्यही भएको भएर चाहिँ अनि हामी चाहिँ अब रोटी बनाउन लागेको।
त भएन,
अनि फेरि अब बिरामी हुँदा पनि व्रत बस्नुपर्छ त तिमीहरूलाई भन्नु होला। अब दुईवटा सोमबार बसिसक्यो, अब जम्मा दुई तिनवटा त हो, अब पनि बसौँ, किन छुटाउने भनेर हो।
किन छुटाउने भनेर होइन,
अब हेल्थ भनेको अब आफूले केयर गर्ने हो, मैले केयर गरिरहेको छु भन्ने क्या छ।
केयर गरिरहेछिन। नि यिनी चाहिँ हिजो घरमा राम्रो केटीहरू त देख्नै हुन्न क्या, सिट्टी हान्छ त। ओए सम्झ है सिट्ठी, यो सिट्ठीलाई सम्झ, खालि केटी त देख्नै नहुने, छिनछिनमा बजिहाल्छ।
हालिदिउँ क्या हो।
त्यस्तो होइन, जस्ट मजाको। अनि यहाँ चाहिँ बेबीलाई खाना पाक्दैछ, अनि यहाँ चाहिँ अब नानी ए हामीलाई हाम्रो लागि रोटी बनाउँदैछिन् नितुले चाहिँ। अनि तपाईँहरूलाई पनि यति कहिलेकाहीँ अब यहाँ घरमा आउनुभयो भने चाहिँ है दिदी रोटी बनाएर दिनु न भन्नु है, किनकि नितुले चाहिँ मस्त राम्रो मिठो रोटी बनाउँछिन्। म यिनको रोटीको फ्यान हो कि, हेर्नु न दामी हाल्छिन् कि, साँच्चै भनेको हो कि। ल हेर्नु है त, अब खाएपछि त तपाईँहरूलाई थाहा हुन्न। ल हेर्नु बनाउनु कस्तो सिटी हानेको है।
कस्तो पोइन्ट पार्न खोज्ने हो यो चिठीले त।
अँ के हेर्न, दुईवटा केटी देखेर होला कि है, अघि मम्मी हुने बेला त बजाएन त्यो सिठी।
मम्मीलाई बुढी बुढी देखियो क्या।
सो गाइस, नितुले चाहिँ अब रोटी बनाउँदैछिन्, अब रोटी सोटी बनाउँछौँ, त्यसपछि खानु पनि पर्ने हुन्छ। यो पेटलाई चाहिँ अलिकति पूजा गर्नुपर्ने हुन्छ, किनकि नितुलाई पनि औषधि खानुपर्छ।
अब सन्तोषले फेरि हामी व्रत बसेको होइन, व्रत त बस्नु तर अहिलेसम्म खानै खानु भएन गाई।
दाई पनि व्रत हो, दाई पनि व्रतै हो।
3 बजिसक्यो।
अघि नुन खानुभएको त्यति हो, त्यही पनि व्रतै हो दाईको। अनि दाई चाहिँ बाहिर काम गर्दै हुनुहुन्छ। त्यो गाइस, अब खाने बेलामा भेटौँ।
सो गाइज, अब चाहिँ हामी चट्ट पारेर रेडी भइसक्यौँ। मैले चाहिँ आज यो सर्ट लगाएको छु, अनि रोशन भाइ चाहिँ पुरै यहाँ देख्न सक्नुहुन्छ कट्टु सर्ट लगाएर रेडी भएको छ। हाम्रो एक्टर, गीतको एक्टर, कस्तो लाग्दैछ त्यो, कस्तो भयो एक्टिङ?
नमस्ते, रोशन गौतम है। हिजोको एक्टिङ चाहिँ ठिक ठिकै भयो।
जय नेपाल
अब चाहिँ जय नेपाल गर्ने भाषा लेख्छु
ल अनि मेरो हामी दुईजना के
होइन रोशनलाई देखाउनु, ए देखाएको मैले वान एक्समा अलि टाढाबाट।
दाइ भिसेप है, यस्तो भिसेप
रोका है, रेडी 1 2 3 गो।
होइन
फेरि भएन, वान्स मोर, वान्स मोर।
रोशनको भएन,
चारचोटि म गरेँ, 1 2 3 4,
रोशनको भएन, रोशनको ढिलो भयो।
यताको भयो तिमी हात,
1 2 3 4 5।
रोशनले सन्तोष दाइले ढिलो भयो।
रोशनको उल्टो हात भयो।
सो गाइज, अब चाहिँ हामी जान लागेको रेस्टुरेन्ट। अनि आज चाहिँ हामी एउटा रेस्टुरेन्ट किन जान लागेको भने सबैजना ग्रुपहरू भएर चाहिँ जान लागेको कि आज चाहिँ, किनभने हाम्रो म्युजिक भिडियो लगभग अलमोस्ट डन भइसक्यो सबै। अनि त्यो भएको कारणले गर्दा चाहिँ अनि त्यो पनि चिटिच्याट्ट रेडी भएछन्, पछि पनि चाहिँ ठिक ठिकै भएछन् है। अनि चानी म त दादा कस्तो राम्रो भएर बसेको आज चाहिँ मान्छे। अनि मम्मी पनि हेर्न लिपस्टिक लाएर टक्क आज चाहिँ के घाँस कता हो
टाइम लाग्दैन, टाइम लाग्ने तिमीहरूलाई भन्नु।
यस्तो नगर्न, दाँत हात हात दाँतभित्र थ्याप्प छिर्छ।
म एउटा लिपस्टिक ल ऊ नि तँलाई नै खेल्ने होला, मम्मीको दाँत हालिदिएर मुखभरि रहेछ भन्ला फेरि।
यसो त्यही हो गाइज। अनि आज चाहिँ सबैजना भएर चाहिँ आज चाहिँ एउटा पार्टी गरौँ सबैजना होइन। म्युजिक भिडियो लगभग अलमोस्ट सकियो सबै, अनि त्यो भएको कारणले गर्दा चाहिँ आज सबैजना भएर रमाइलो गरौँ भनेर हामी चाहिँ हाम्रो सोल्टीको होटेलबाट हामीलाई इन्भाइट आएको छ। अनि आज चाहिँ हामी सोल्टीको होटेल जाँदैछौँ। उहाँ चाहिँ रेडी हुनुभएको छैन फेरि पुरै यतिकै।
म रेडी यत्तिकै हो, यत्तिकै
अनि एक्टरजना कसले भन्छ यतिकै,
होइन। मलाई नभने नि नभनिरहोस्, किनभने मलाई मनबाट एक्टर मानिस भइहाल्यो।
के भन्न चाहन्छ यो विषयमा?
यो यस्तो हो, इज्जत गर्ने ठाउँमा इज्जत गर्नुपर्छ, झोले हुने ठाउँमा झोले हुनुपर्छ। त्यो आफ्नो
तिमी सुट्टी अहिले मलाई तिमी नि अघि कस्तो कपाल लाएर बसेको थियो?
मैले यसलाई पनि भन्छु, तँलाई के सम्मान गरेर मानेर बोलाएको त्यही स्तरमा हिँड। जुत्ता 10-12 जोर होला घरमा जुत्ता
होइन मम्मी जुत्ता लाउँथेँ तर गाडी चलाउन अलिक गाह्रो हुन्छ भनेर
होइन यस्तो भन्न सिधै जुत्ता खाइन भन्ने सकिएको हो, जुत्ता खाइन
छैन।
मैले राखिदिरहेको छु त अनि त्यहीभित्र।
कहाँ यत्तिकै लाग्यो।
अनि नितु यहाँ न आज फेरि हस्टेल गएर बिचरा बिरामी बिरामी भएको थिइन्, त्यो भएको कारणले गर्दा हस्टेल गएर आइन्। अनि आज चाहिँ कति राम्रो चुक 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 देखियो।
ए अहिले बर्थडे आउँदैछ, त्यही भएर हेर्नु न हिरो बन्दैन।
मोटी के भन्दिनु न एकैछिन, अरूकै गर्लफ्रेन्ड भए पनि मोटी
कस्तो चिटिक्क
ए तपाईँ त जानु।
ए साँच्ची अघि त्यो स्कुटरमा दुईजना हेरेर गयो नि, भ्लगमा छ होला, मोटीको बोयफ्रेन्ड त दुईजना हेरेर मोटीलाई हेरेर गयो।
हो र?
मलाई भच्काइदिन्छु अहिले फेरि जेनी बोल्दा।
कस्तो मोटीलाई त जसले दियो नि डाहा गर्ने हो कि स्कुटीमा हिँडेको मान्छेले मोटीलाई हेर्नै हुन्न र?
हुन्न र।
होइन साथी हो नि त।
त अङ्कल ईश्वर अङ्कलको रोजो छैन कि
लड्ने हो सिङ्गल सिङ्गल लड्ने भए आऊ सिङ्गल।
आइ लड्ने म त
ए हेर त आमा, कति बेला रोसनसँग बोलौँ बोलौँ भएको थियो, अब यसो मौका पाइहाल्यो।
ईश्वर अङ्कलहरू त यस्तै गरेर हिँडेर अस्ति पोल
कस्तो नभएको कुरा नि यिनले त मलाई त्यो अघि हप्सीलाई देखाएर पनि ऊ तिम्रो बोयफ्रेन्ड हो, कता भाग्न देखाऊ, यतै राख्न पर्छ भनेको थियो कि, त्यही भएर।
मलाई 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 देखाउनु न। सो गाइज आज चाहिँ हामी के स्पेसल पारेर गएको भने 400K मा पनि हामी सबै लक्ष्मीनारायण र बाबु नाक देखाएको भन्न लाग्यो।
हेलो दर्शन, नमस्ते।
नमस्ते, आरामै छु, ठिक छ, आरामै हुनुहुन्छ?
आरामै हुन्छ? के छ? अनि आज चाहिँ हजुरलाई मेरो 400K को स्पेसल मैले घर बसेर दिन पाइनँ नि त, त्यही भएर आज चाहिँ मैले हजुरलाई बोलाएको छु कि मेरो 400K स्पेसलमा।
ल फेरि पनि बधाई छ, अझै अगाडि बढ्नु, सफलता होइन।
धन्यवाद। अब म्युजिक भिडियो निस्किँदैछ भन्नुहोस्, खै न त, खै त।
ल त्यसको लागि त बेस्ट अफ लक मैले हिजै भने हो, त्यो पनि फेरि भनिदिन्छु भ्लग।
यति सपोर्टिभ मान्छे
हामीलाई त जबरजस्ती नै भन्न लाग्यो।
आँसु नि आएर हुन्छ। अनि नमस्ते, सन्चै हुन्छ?
यसले त बिजतै हान्छ यार भ्लग पनि।
ल कस्तो विजय धान्ने र तँलाई मेरो सरप्राइज गिफ्ट दिनलाई बोलाएको आज हो क्या।
राम्ररी बोल्न नि। अहिले थाहा।
आज चाहिँ मैले टक्क 1 मिलियन 40 4 लाख चाहिँ मेरो टिकटकमा पुगिसकेको छ क्या, त्यही भएर चाहिँ आज मैले पार्टी दिनु बोलाएको।
टिकटकमा कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन खै त नि। छ्या, बोल्नै मन नलाग्छ बोलियो। ल भयो, ठिकै छ म,
Congratulation for YouTube and TikTok. अनि सधैँ यस्तै होस्, अगाडि बढोस्।
धन्यवाद।
अब त के पनि भन्दिनँ, यस्तो भाउ बढेको मान्छेलाई उसमा पनि आइनोस्। म त अहिलेसम्म चित्त दुख जा बाउ जा।
केमा केमा आएन भने यसले मलाई के थियो र मम्मी?
आएन भने मम्मी त्यो दिन हामीले कति कुरेको है।
अस्ति बिहे फिक्स भएको
ए ल ल ल, त्यही हो, जाम अब चाहिँ है, निस्क्यौँ।
आफ्नो पालो आउँदाखेरि त स्वार्थ देखाइरहेछ।
हेर ज्वाइँ र सालीको माया, ए भगवान्, सक्दिनँ के म त सक्दिनँ हेर्न। ल आउनु त म बाठा, आफ्नो दादा आइन्जे भयो नि।
किन भन्थ्यो नि यस्तो अब सन्चोसँग स्वार्थी सन्चो छ भन्थ्यो न, अर्काको उसमा नआउने। तँलाई 11 वर्ष कुरेको केक काट्न त नआइछ नि, काटेर पनि खाइदिएको।
ल ठिक छ, धन्यवाद। ल अब चाहिँ निस्क्यौँ निस्क्यौँ निस्क्यौँ। ल गाडीमा सबैजना बसौँ त।
अरे रेडी हो भन्छ, रेडी हो भन्छौ।
सानो लेलियो हामी जाम अब। रेली लेली ल। कहाँ कहाँ?
घाउले छुट्यो।
यहाँ चाहिँ पछाडि सब हेर्नु त बिचरा गाडीमा नअट्टाइ नअट्टाइ लानु पऱ्यो। माफी पाउन चाहन्छु हजुरहरूसँग यो कुराको लागि।
मलाई अब यस्तो गर्नु, यहाँ एउटा सिट बनाइदिनु न, म अट्छु यहाँ है।
ए यत्रो मोटो थाप्रोलाई चाहिँ कहाँ राखिदिनु हौ सिट मैले।
कस्तो हेपेको हौ म बोल्छु।
मम्मी आराम त आराम भयो नि।
मलाई एकदम आरामै खुसी पनि लाग्यो। आज नितुलाई लगेर हस्पिटल लगेर जोखेको 5 किलो बढी रहेछ।
ए
नर्सहरूले हेरेका न, अबे हाम्रो नि त 5 किलोको बढी थियो भन्नुहुन्छ सबको।
अनि मेरो
को भन्दा होला, बाई बाई।
अनि नितु पहिला अनि त्यही भएर खुसी लाग्यो कि
सो त्यही हो गाई चाहिँ अब चाहिँ चट्टपारामा हामी निस्किन लाग्यो। आज नितु बिरामी भएर हस्पिटल जोख्न लानु भएको थियो मम्मीले। 5 कति किलो रहेछ मम्मी?
5 किलो 40 किलो भयो नि, नितु 35 किलो थियो नि त अस्ति नै।
होइन सुरुचोटि आउँदा त कति थियो अरे, 25 कि 26 थियो कि।
35 त होइन, यो 37।
सुरुमा आउँदा त 19 किलो कि 20 किलो।
40 केजी पुगी चाहिँ मेरो बुढी पनि एकदमै खुसी लाग्यो मलाई।
पहिला सुरुमा हाम्रो नितु आउँदाखेरि कति 25 कि 24 कि 25 किलो दिने,
40 केजी
होइन
अहिले चाहिँ 40 किलो 40 किलो भएको खुसी लाग्यो।
हामीले मासु खुवायो भाइ मोटा खाम है सासु आमा, हामीले मोटा खाम हो। ल 5 किलो भयो भने म मोटा आएछ नि त जे भयो नि होइन, खुसीको कुरो।
भात साथ यताउति खाना लगाइदिनु के अरे, कर कर गरिकन खुवाएर यताउति गरेर अब एकदम मेरो बुहारीलाई ट्यालेन्ट बनाएर 50 किलो
नानीको सङ्गत लागेर
तगडा भन न,
50 किलो बनाएर
तगडा भन न, तगडा।
ट्यालेन्ट बनाइदिनुहुन्छ मम्मीले मलाई। अनि इङ्ग्लिसको इक्जाम दिन्छ नि। बेबी स्टार्ट गरिहाल, गर स्टार्ट गर्यौ।
भुल्यौँ भुल्यौँ सबैजना जानु आयो उता भन्छ।
यहाँ हेर न, एलेक्सले रिस उठिरहेको खप्परी हेऱ्यो बिचरा।
एलेक्स रिस उठेछ हो, बेबीले चलाउँदा रिस उठेछ।
ल त्यो एलेक्सलाई पनि चलाउनु दिउँला नि त अहिले।
ओ इग्नोर।
ल बेबी
यता आएर सानो।
Boom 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 टा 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 टा।
सो गाइज हामी चाहिँ जाँदै थियौँ गाडीमा गीतहरू बजाएर, अनि बेबीलाई चाहिँ त्यहाँ गएर गाडी चलाउनु पर्यो अरे। बाबाले गाडी चलाउँदा पनि त्यहीँ गएर गाडी चलाउनु पर्छ।
दाइले गाडी चलाउ यहाँ चलाउनुपर्छ।
आऊ आऊ यता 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 आउन आउन यता। उनी चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ दादासँग गाडी चलाउनु।
दा भन्छ यो फेरि यार।
त्यो मान्छे के गर्यो?
बेबीले चलागिन्।
यता साइडमा लैदियो।
ल बेबी ल।
मोहिनीको बच्चाको भरमा छोडे होला यसले भने।
ए केही हुन्न कि मैले यहाँ समातिदिन्छु।
ल बेबी चलाऊ,
के हुन्न भनेर हुन्छ बोल्ने त।
पुप गर्ले पिप गर्ले सानो। ए ए
पिप पिप गर।
हुँदैन के त्यसको भरमा एउटा भत्तै एकतिर जाला।
जान्न क्या मम्मी, ए भगवान्, हाम्रो मम्मीलाई गाडीमा बस्दाखेरि सबैभन्दा डर लाग्ने हाम्रै मम्मीहरूलाई डर पुग्यो।
मम्मी डर लाग्छ छोरीले चलाउँदा।
भगवान्, आउनु बुढो चलाउँदा फेरि यतै आएर भनेर बस्छ।
त्यहाँ हेर्नु न, त्यहाँ छोरी पनि त्यस्तै। मम्मीलाई चाहिँ गाडीमा डर लाग्छ सर, बेबीलाई चाहिँ लाग्दैन। बेबीले चाहिँ बाइक
मलाई त एकचोटि प्र्याङ्क गरेर त्यहाँबाट यसको विश्वासै लाग्दैन के।
हो मम्मी, विश्वास गर्नु पनि हुँदैन।
एकदमै डर लाग्छ।
मलाई त विश्वास लाग्छ।
सिट बेल्ट लाउने भन्नुपर्छ मम्मीले, यस्तो कुलु कुलु हेर्नुहुन्छ।
सो गाइज, अब चाहिँ नानीले हेर्ने अब होइन। ल ल टाटा, मलाई पनि यहाँ समात्नेले म आफै चलाउँछु नि।
हात पनि लाग्न दिए कि नानीलाई।
बेबी भन बेबी।
हाँट्नु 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 हाँट्नु।
सातो मान्छे
ओइ सन्चो समा त भाइ डर लाग्यो अहिले त मलाई पहिला।
के कस्तो यत्रो मान्छेले हेर्छ गरिरह होला भने।
ए भगवान्, मैले गाडी।
अब बेबी यता आऊ, यता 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 यता।
सो गाइज, हामी चाहिँ यहाँ लोकेसनमा आइपुगिसक्यौँ आज चाहिँ सोल्टीकोमा। दाइ आउनु न मेरो दाइ, तपाईँ बिना त मेरो फेरि भ्लगै अधुरो छ यहाँ। तपाईँलाई मन पराउने मान्छे धेरै निस्क्यो। ऱ्यापर दाइ नै आइसक्नु भएको छ टक्क पारामा है।
सँगै
ह्यान्डसम ह्यान्डसम यस। मम्मी आउनु न, के छ अनि हालखबर?
एकदम गुड हो नि।
लगाइदिनु त, लगाइदिनुहोस् न।
ओके
ल welcome. त्यो ट्याब नै हटाएर
ट्यापै हटाएर ऱ्यापर सरलाई
ऱ्यापर
रोक्न अहिले भन्नु।
है। ल एकदम बस्नु न,
मम्मी
हजुर लाउनु
मम्मीलाई पनि है
एकदम स्वागतम
स्वागतम।
ताली ताली खै त ताली भनेको के?
रजनी मम्मीलाई, मेरो प्यारो आन्टी, मैले चाहिँ आन्टी भन्छु।
अरे मेरो ताली बज यिनी कुरा।
रजनी मम्मी ज्वाइँ कहाँ हुनुहुन्छ क्या तपाईँ? लाउनु ल, महिला हो।
ताली ताली ताली
महिला सुरुमा
ल मेरो सोल्टीलाई
ताली ताली
ल भयो है, क्या टुर्नामेन्ट जितेर आएको रे।
ल स्पेसल
तपाईँलाई स्पेसल तरिकाले भन्नु।
ताली ताली
ल
ल thank you.
ताली।
नयाँ म्युजिक भिडियो आउँदैछ, सपोर्ट गर्नु होला है।
बाबु तपाईँ आउनु न।
ल भेना,
ल है सरलाई पनि
ल ताली ताली भेना ताली सबले।
पनि खोलेर मलाई ओपनिङमा बोलाउनु होला, भइहाल्छ नि।
ल भाउजू अब
ल बहिनी आऊ, मेरो प्यारी बहिनी, मेरो एकदम राम्री बहिनी। बहिनीलाई चाहिँ मेरो पहिलो तर्फ
ल भित्र भित्र। लक्ष्मी दिदी
लक्ष्मी। ल हल्का
ताली बजाऊ र खै भने।
ताली बजाउनु सक्यो क्या हो?
ल मोटी बहिनी आऊ। ल मोटी बहिनी,
आउनु ए अलिक सानो
मोटी बहिनीलाई पहिला क्या अनि।
तपाईँ जानु नि त, अनि म यहाँ क्यामेरा गरिदिन्छु। ल
ल मोटी बहिनी, मोटी बहिनीलाई लागेर लागेको दाइन्छ।
मोटी बहिनीलाई पहिला
ल मोटीलाई रोशनलाई सँगै लगाइदिउँ न यार। अब बन्धनमा बाँधिनेवाला छन् दुईजना।
ल मेरो भाइलाई नि,
स्वागत।
ल दाइलाई पनि स्वागत, दाइलाई पनि स्वागत।
Welcome.
ल दाजु बहिनीलाई, ल दाजु बहिनी।
उहाँ
ल जाम।
अब एउटा बाँकी छ नि त नि।
ल एलेक्स आऊ, तिमी लगाऊ ल।
ल अब एलेक्स, एलेक्स र पुन्टीलाई
बेबीलाई पनि टिका लगाइदिनु।
ल Alex,
ल baby
Thank you so much भन।
ल खै thank you भनेको welcome.
thank you भनेको खोइ
ल पुन्टीले नि, ल पुन्टी
नलाइदिनु, टिका लगाइदियो हुन्छ बेबीलाई।
है, पुन्टीले नि लाओस् एउटा
लगाएर सानो मान्छेलाई स्वागत गरेको हेर त।
सानो मान्छेलाई। ल है, सानो मान्छेको त झन् एकदम लक्षण हुन्छ नि त। ल
सुरुमै
हामी चाहिँ साथीको होटलमा आएर बसिसकेको छौँ। अनि साथीले चाहिँ नयाँ बिजनेस नयाँ व्यापार गरेर रहेछन्। अनि साथीले नयाँ बिजनेस गरिसकेपछि अब साथीबाट किन नआउने त नि होइन, साथीकोमा आएर यसो हेरौँ ओपनिङ कस्तो बनाएर रहेछन्, रेस्टुरेन्ट कतिको राम्रो बनाएर रहेछन् भनेर आज चाहिँ साथीको रेस्टुरेन्ट भिजिट गर्न आएको हामी चाहिँ सबै फ्यामिली मिलेर। अनि हाम्रो रेस्टुरेन्टको साउ, अनि के छ साउ?
के गर्ने
उहाँले खोलेको चाहिँ अहिले चाहिँ ट्याक्राकै पारेर भर्खर भर्खर खोल्न लाउनु भएको। अनि आउनु नि त अब सोल्टीकोमा त आउनु पऱ्यो नि त, जस्तो भयो नि। अनि हाम्रो म्युजिक भिडियो पनि निस्केको थियो, त्यो भएको कारणले गर्दा सबैजना मिलेर अनि हाम्रो दाइ पनि आउनु भएको छ आज, प्यारो दाइ, एकदमै चञ्चले प्लस ह्यान्डसम दाइ एकदमै है, अब कसम भनेको फेरि दाइको एक्टिङले त्यसै खान्छ झन्। त्यही त अब चट्ट बाह्रमा। अनि अब चाहिँ चिसो चिसो हालेर टक्क आज सबै फ्यामिली बसेर रमाएर टक्क खाना मजाले खाएर यहाँको खाना कस्तो हुन्छ त, के छ त, कस्तो छ त, स्वाद के छ भनेर चाहिँ आज चाखेर जाने भनेको छौँ। ऊ फेरि आज पहिलोचोटि हो,
होइन, यस्तो भइरहेको छ। म जहाँ गयो जुन ठाउँ गयो त्यो ठाउँ के यस्तो पुरै आउनु बित्तिकै सिधै के त्यो म पनि सिधै ल हान्नु न।
यस्तो देखेँ देखेँ जस्तो लाग्यो भन्दै लगाइदिनुहुन्छ है।
यस्तो म सिधै हो, थाहा बिग्रेको यस्तो नै सिधै। हान।
यसलाई।
ए, निद्रा भने कस्तो लागिरहेको त?
हजुर।
सोल्टीको रेस्टुरेन्ट कस्तो लाग्छ?
बरु मोटीको चाहिँ फर्स्ट टाइम होला भाउजूको र मोटीको।
होइन, मैले बहिनी चाहिँ तिम्रो बिगारेको छु चाहिँ के के कहाँ।
होइन भाउजूको र मोटीको।
पानी परिसक्यो, त्यही भएर खोलेर राखिसक्यो।
होइन होइन, त्यस्तो मेरो यस्तो भइरहेको छ कि, किनभने भन्नु फेरि अर्कोचोटि लाउँछ भने तपाईँहरूको दुईजनाको चाहिँ फर्स्ट टाइम हो जस्तो लाग्यो मलाई चाहिँ। यसको चाहिँ हो तपाईँहरूको लागि फर्स्ट टाइम
फर्स्ट टाइम।
अँ हो, फर्स्ट टाइमै हो जिन्दगीमा कहिल्यै त्यो के भन्छ खाता
हो।
जिन्दगीमा अहिलेसम्म खाँदै देखेको थिएनौँ कि हामीले, त्यही भएर।
भन्छ होइन, म त देखाएको थिइनँ कस्तो हुन्थ्यो भनेर पो त।
अनि रातो हुन्थ्यो हेर नि त यहाँ।
स्याभेज है, स्याभेज।
रोशनले कोरी कोरी लगाएको भएर सन्तोष रातो भनेको, हामीले त धेरै थरी कलर देखेको थियौँ कि।
तपाईँले मलाई कतिचोटि हान्नु भइसक्यो।
चेर्स चेर्स गर।
यसो त्यही हो गाइज। अनि यहाँको वालपेपर हेर्नु, वालपेपर नि क्या राम्रो हाल्नु भएको क्या। जे होस्, यतिको उमेरमा राम्रो बिजनेस गर्दै गएका छन्, अझै राम्रो गर्दै जानु।
चराइ फर्स्ट टाइम होला, आफूलाई कस्तो हुँदो रहेछ।
ल, सफलताले शिखर चुमोस्। हजुरको रेस्टुरेन्ट आउन पाइयो, एकदम खुसी लाग्यो है। कमिङ सुन भन्नु है। ल ल, 3 2 1 go. New music video coming soon. Cheers भन्नु न खै त।
फर्स्ट टाइम
ओ, यो त फर्स्ट टाइम रे तँलाई त।
फर्स्ट टाइम त हो नि।
तेरो यस्तो ग्लासमा फर्स्ट टाइम होला नि।
यिनीहरू दुइटा चाहिँ कुकुर बिरालो जस्तो बाजे बाजै हो क्या, बाजे बाजे।
नबोल्दा पनि जितिँदो रहेछ है, बरु चुप लाएर उता फर्केर बस्यो भने जित्दिनँ होइन। फेरि मैले इन्टरटेनमेन्ट गरेर पनि त्यो भनेको, तर यस्तो होइन, यस्तो मान्छेसँग मलाई बाँच्नु पनि छैन।
गवारसँग भन न।
यस्तो यस्तो
मसँग बोल्नै मन छैन।
हुन त मोटी आफै बोल्न खोजिरहेको छिन् के।
ए अब त म बोल्दिनँ।
ओ लक्ष्मी
नबोलै भोड्का खाँदैछु फेरि खालिस। भोड्का हो नि त, यो भोड्का गिलास हो नि त।
यस्तो भन्दै थियो कमेन्टमा, रोशन दादाले मोटी दिदीलाई किन अरे यति साह्रो हेप्ने भन्दै थियो।
हेपाइ सेपाइ हुँदैन फेरि मबाट चाहिँ, उसलाई त लास्ट माया गर्छु मैले।
किन नि अर्काको गर्लफ्रेन्डलाई किन माया गर्छ?
नरिसाउ जिगो है। त्यो त रिसाइगिरी हेर्न त्यहाँ। ल ल बनाउँछु ल
तैँले फोन हान्न पर्छ, तैँले मेसेज गर्न पर्छ र मेरो बोयफ्रेन्डले।
तैँले भन्छ
म आफै घर गरिहाल्छु नि भन्दै भयो नि।
तपाईँको टाउकै देखेँ।
कत्रो ठुलो नाक हो यार, नाकमा नि यार।
यिनीहरू दुइटा बाधा बाधा आज मेरो भ्लग यहीँ सकिन्छ गाइज है। छानी मैया हेलो
फ्यान्टा खाएर ल्याउनु रहेछ कि उसले
मम्मी चेयर्स भनिदिनु त एकचोटि।
चेस
यस
फेरि
चेस
यस फेरि हेरिदिँदै हुनुहुन्छ सोल्टीले।
चेस।
Thank you so much.
ल welcome.
के
Welcome रे, welcome रे, welcome भनेर welcome रे के फेरि हजुर।
हामी यो चिकन खाना हो,
यसो चट्ट पारामा चाहिँ खाना पनि आइसकेको छ, अब खानुपर्ने हुन्छ।
चिकन
पहिला त मेरो दाइलाई नै हस्तान्तरण गरौँ होइन दाइ? नसुन्नु भएको तपाईँ?
मम्मीलाई
नसुन्नु
ए
कस्तो हुन्छ यसरी खाएर प्रक्रिया दिनु होला यो खानालाई है।
दाल पनि पास गरिदिनु त,
अनि यो
दाल
अर्को पनि पास गरिदिनु।
अचार मिठो हुन्छ नि खान।
यो चाहिँ मलाई होला नि मेरो भागमा। सो त्यही हो गाइज, अब चाहिँ हामी चट्ट पारामा खाना खान लाग्यो। खाना पनि खाएको छैन आज चाहिँ। आज चट्ट खाना खाने सोल्टीकोमा अनि एकछिन रमाइलो गर्ने, किनभने उहाँले चाहिँ नयाँ बिजनेस स्टार्ट गर्नुभएको रहेछ। अनि अब यो बिजनेसमा चाहिँ साथ दिउँ न होइन, हामीले पनि केही सकेको हामीले गरौँ न भनेर चाहिँ आज चाहिँ हामी आएको कि सोल्टीकोमा। फेरि चाहिँ खाना सकेर आइसक्यौँ अनि घर छोड्न आएको। यहाँ निस्किँदै निस्किँदैन, जानु के जानु, म आउँछु। उता हाम्रो म्युजिकको दाइहरूलाई पनि छोड्नु छ। अब चाहिँ मम्मीहरूलाई मैले छोडेर म चाहिँ निस्किन लागेको उता दाइहरूलाई लिनलाई, दाइहरूलाई लिएर अनि म पनि घर आएर सुत्छु आज चाहिँ। ल राम्रोसँग जाऊ है। म छोड्न मन छैन?
लगाइदे लगाइदे।
छोड्न मन छैन? को हो? ल राम्रोसँग जाऊ।
Bye bye
by मेरो बुढी।
बाई।
Mummy bye.
ल ल छिटो आइज है फेरि त्यहाँ।
ल ल ल राम्रोसँग जाऊ है, म अहिले आइहाल्छु।
ल ल ल ल।
ल बाई।